किसिमको हो रवि लामिछानेसँग जोडेर मलाई पनि केही हदसम्म धम्क्याउने यस्तो किसिमको प्रयासहरू गर्नुभएको थियो। सक्सेस भने रवि लामिछानेले जस्तो गरेर देखान, यहाँनिर आएर पत्रकारिता गरेर के गर्छस् तैँले सामान्य एउटा अनलाइन मिडियामा भन्दै त्यो किसिमको एउटा च्यालेन्जहरू, अनि तेरो अनलाइन मिडिया बन्द गर्छु, तेरो अनलाइन मिडियामा म बेइज्जत गर्छु टाइपको यस्तो किसिमको वर्ड्सहरू पनि भन्नुहुन्थ्यो। यो किसिमको च्यालेन्जहरू पनि गर्नुहुन्थ्यो। अझै मलाई त उहाँको यो किसिमको च्यालेन्जहरूले चाहिँ अझै बढी ऊर्जा प्राप्त भएको छ, मैले अझै गर्नुपर्छ भन्ने आँट चाहिँ लिएर अगाडि बढेँ।
दर्शकबिन नमस्कार। आज हामी छौँ स्कट नेपाल अनलाइन टेलिभिजनको बसाइमा। हामीसँग यस्तो विशेष व्यक्तित्व जोडिनु भएको छ जापानदेखि। पछिल्लो समयमा जापानबाट एउटा लेख आएको थियो। हामीले त्यो लेख स्कट नेपाल अनलाइनबाट प्रसार प्रसार गऱ्यौँ। धेरै दर्शकहरूले, हाराहारीमा 1 मिलियन दर्शकहरूले त्यो लेखलाई मन पराइदिनु भएको छ अनि 6000 देखि 7000 सेयर पनि भएको छ। कमेन्ट्सहरूको त अब धेरै कमेन्ट्सहरू आइरहेको छ। त्यो लेखको शीर्षक थियो जापानमा मैले जे भोगेँ। आज त्यही लेखको लेखिका पत्रकारितामा जापानमा अगाडि बढिरहनु भएको छ। त्यस्तै लेखिका हामीसँग जोडिनु भएको छ, जसको नाम हो लक्ष्मी पौडेल घिमिरे। लक्ष्मी पौडेल घिमिरेज्यू, हजुरलाई स्वागत छ हाम्रो अनलाइन टेलिभिजनमा।
धन्यवाद, नमस्कार। स्कट नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर आरामै हुनुहुन्छ?
हजुर, एकदमै आरामै। अनि हजुरहरू?
ठिकै छ। हजुरले त्यस्तो गजबको के लेख लेख्नुभयो, आज चाहिँ हामीले तपाईँलाई स्कट नेपाल अनलाइनमा समेट्न बाध्य भयौँ?
मलाई त्यस्तो भनौँ न त्यति राम्रो लेखेको छु जस्तो त लागेको थिएन। जब भनौँ न अब सामान्य गाउँमा हुर्के बढेको चेली, बुवा आमाको मेहनतले बिबिएससम्मको अध्ययन अगाडि बढाउँदै र के सानातिना भनौँ न सानातिना भन्दा पनि के अनुभवहरू बटुल्दै के नेपालमै आफ्नै देशमै गर्नुपर्छ भनेर अगाडि बढ्दै गर्दा समय परिस्थितिले परदेश छिरेँ। जब त्रिभुवन विमानस्थलबाट छिरेँ, त्यसभन्दा पछाडि जापानमा जब आएँ, त्यस पछाडिका भोगाइहरू के तिता मिठा अनुभवहरू समेट्न मात्रै खोजेकी थिएँ, तर सबै दर्शकहरूले मन पराइदिनु भएको छ। स्कट नेपाललाई पनि धेरै धेरै धन्यवाद तथा आभारी छु।
जापानमा रहेर नेपालीले भोगेको पीडा यथार्थ रूपमा तपाईँले देखाइदिनु भएको छ। वास्तविकता तपाईँले खोलेर त्यो लेखबाट देखाइदिनु भएको छ। त्यो कुरालाई हामीले गहिराइमा बुझ्ने प्रयास गर्ने नै छौँ। अब चाहिँ थोरै हजुरको अलिकति पृष्ठभूमितिर लागौँ।
मेरो जन्म बागलुङ जिल्लामा भएको थियो। त्यसै गरी गुल्मी छिमेकी जिल्ला गुल्मी जिल्लालाई मैले कर्मभूमि बनाउन पुगेँ। त्यसै सिलसिलामा म जापान आएको पनि करिब करिब 3 वर्ष भएको छ अहिले। गाउँमा छँदा, नेपालमा छँदा केही किसिमका शिक्षण, पत्रकारिता, बजार व्यवस्थापन यस्तै यस्तै केही काम र अनुभवहरू चाहिँ बटुलेकी थिएँ गाउँमा छँदा पनि, नेपालमा छँदा पनि, र कामकै सिलसिलामा विदेशमा आइपुगेँ। र पनि अब केही हदसम्म देशमा रहेर केही गर्न नसके पनि परदेशबाटै भए पनि घर देशको लागि केही गर्नुपर्छ भन्ने एउटा ऊर्जा बोकेर अगाडि बढिरहेकी छु। कहाँसम्म सफल हुन्छु त्यो त थाहा छैन, तैपनि पाइलाहरू अगाडि बढ्दैछन्।
बेसरी पनि तपाईँ नेपालमा हुर्केर, नेपालमा पढेर नेपालको लागि नेपालको माया गर्ने व्यक्तित्व, एउटा पत्रकारितामा पनि तपाईँ अगाडि बढिरहेको पछिल्लो समयलाई हामीले निहालेर हेर्दाखेरि हाम्रो सहकर्मी महेश बोराज्यूले, I think हजुरको पनि सहकर्मी हुनुहुन्थ्यो, धेरै एफएम च्यानलहरूमा काम गर्नुभयो सँगसँगै होइन, उहाँले यो लेखलाई बाहिर ल्याउनु भएको थियो। हामीले चाहिँ स्कट नेपाल.कमबाट प्रसारण गऱ्यौँ। त्यसपछि तपाईँले चित्रण गरेको जापानमा नेपालीले भोगेको पीडा यथार्थ रूपमा तपाईँले बाहिर ल्याउनु भएको छ। जो जसरी तपाईँले भोग्नुभयो, जसरी जो देख्नुभयो त्यहाँको वास्तविकता, तपाईँ I think मेरो विचारमा तपाईँ एउटा पहिलो व्यक्तित्व हो जसले चाहिँ यो कुराहरू बाहिर ल्याउनु सफल हुनुभएको छ।
त्यो किसिमले एउटा मूल्याङ्कन गरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद। योभन्दा अगाडि पनि अब केही हदसम्म मैले भनौँ न ल्याउनु भएको त थियो होला कतिपयका पीडाहरू। अब पीडा त धेरैका हुन्छन् होइन, आफ्नै देश नेपालमा पनि हिमाल पहाडबाट तराई झर्दा कति गाह्रो हुन्छ, एउटा इन्भाइरोमेन्टसँग एडजस्ट हुनको लागि पनि त गाह्रो हुन्छ। त्यस्तै गरी देशको कुरा छ, यहाँनिर देशै छोडेर आउँदा अलिकति गाह्रो त भइहाल्छ। त्यही पनि जब त्रिभुवन विमानस्थलबाट यात्रा सुरु गरिन्छ, मैले पनि प्लेनको यात्रा सुरु गरेँ र जापान छिरेँ, दुःखका दिनहरू सुरु भए जस्तै लाग्थ्यो मलाई। सुरुका दिनहरूमा टिकट पनि चुक्ता, हिसाब किताब चुक्ता गरेर नेपाल फर्क्यौँ कि जस्तो हुन्थ्यो। अब यति धेरै नेपालीहरू हुनुहुन्थ्यो, तर पनि यो नेपालीहरूको भिडमा पनि एक्लोपनको घना जङ्गलको बिचमा आफू भए जस्तो त्यस्तो किसिमको फिल हुन्थ्यो। अनि एकजना नेपाली कतै बाटोमा देख्यो कि भगवान देखे जस्तो लाग्ने त्यस्तो किसिमको फिल हुन्थ्यो। र जब म बिस्तारै काममा जान थालेँ, केही सहजता भनौँ न त्यो हुन थाल्यो। काममा जाँदा पनि नेपालीहरूले पनि सहयोग गर्नु भनौँ न, मानवताको नाताले पनि बिचरा लाग्छ हामीलाई, अथवा कोही दुःखमा परेको व्यक्ति छ भने सहयोग गरौँ भन्ने एउटा भावना जागृत हुन्छ। तर पनि अब हुन त मैले सबै नेपालीहरूलाई नराम्रै भन्न खोजिरहेकी छैन, यस अर्थमा सबैजनाले सहयोग गर्नुहुन्न भन्न खोजेको पनि होइन। तर मैले काम गर्ने ठाउँमा जापानमा खाइसा भन्छ कम्पनीहरूलाई है, म जस्तो एउटा डिपेन्डेन्ट, म फेरि जेरो लेभल, भाषाको लेभल पनि जेरो, काम पनि जेरो भनौँ न, अब यहाँको कामको लागि पनि नयाँ हुनुपर्ने अवस्था, त्यो किसिममा एउटा काम गर्ने कम्पनीमा छिरेँ। त्यहाँनिर जाँदा कस्तो अनुभव पाउँथेँ भने अब नेपाली दिदीबहिनीहरू नै हुनुहुन्थ्यो प्रायः त, म जस्तो डिपेन्डेन्टहरू। मैले काम गर्ने ठाउँमा एउटा तरकारी प्याक गर्ने कम्पनीमा सुरुमा लागेकी थिएँ काममा। त्यहाँनिर जाँदाखेरि काम गर्ने मालिकले चाहिँ जापानीहरू एकदमै सहयोगी पाराका हुन्छन्, मलाई भाषा पनि केही आउँथेन, अनि भाषाको पनि जिरो अवस्था र कामको पनि नयाँ भएको कारण अनि नेपाली दिदीबहिनीहरूले पनि पछाड्नै खोज्नुहुन्थ्यो, सिकाउनु, काम सिकाउनु त परै छाडौँ, आफूले भनौँ न उहाँहरूले गरेको गल्तीको भागीदार पनि आफू नयाँ भएको कारण नयाँ हुनुपर्थ्यो। अनि गाडी चढ्नु पर्थ्यो, ट्रेन स्टेसनलाई चाहिँ एकी भन्छ जापानमा है, एकीहरूबाट त्यो काम गर्ने कम्पनीसम्म जाने समयमा बस चढेर जानु पर्थ्यो, खाइसाकै कम्पनीकै बस चढेर जान्थ्यो। त्यो समयमा पनि थिचोमिचो गर्न खोज्ने, अब नयाँ भनेर एकदमै हेपा प्रविधि देखाउने त्यो किसिमको पाउने गर्थे। नेपालीहरूबाट पनि त्यो किसिमको एउटा असहयोगको भावनाहरू जागृत भएका र यसलाई कसरी कामबाट निकालौँ, कामबाट निकाल्यो भने चाहिँ अब जापानमा त फेरि घन्टा सिस्टममा पैसा दिने भनौँ न, आफूले काम गरेको पारिश्रमिक पाउने त्यस्तो सिस्टम हुने है, यसलाई कामबाट कताबाट निकालिन्छ र हामीले चाहिँ बढी पारिश्रमिक ल्याउने त्यो किसिमको भावना भएको केही दिदीबहिनीहरू देख्ने गर्थे। अनि उहाँहरूले देखाउनु भएको त्यो भनौँ न व्यवहारहरूप्रति कठै बडा जस्तो कि आफूलाई एकदमै दया जागेर आउँछ। अझै पनि सायद उहाँहरूले गर्नुभएका गालीहरू, त्यो गालीहरूले गर्दा नै मैले जापानमा अझै केही गर्छु भन्ने एउटा किसिमको आँट निकालेर अगाडि बढिरहेँ, अहिले यो स्थानमा आएँ।
बेसरी पनि तपाईँले जो देख्नुभयो, जो भोग्नुभयो जापानमा, तपाईँ जस्तो व्यक्तित्व जापान जान किन बाध्य हुनुभयो?
मलाई पनि देशमै केही गर्नुपर्छ, यत्रो पढेर त्यो ठाउँसम्म आइसकेपछि केही गर्नुपर्छ भन्ने लाग्थ्यो। विदेशैकै मुख ताक्नु भनेको मेरो लागि पनि राम्रो र सहज विषय थिएन त्यति बेला छन त। तर पनि जब मैले विवाह गरेँ, वैवाहिक जीवनमा बाँधिसकेपछि अब श्रीमान एकातिर श्रीमती एकातिर त्यो किसिमको पनि फिल भयो। अनि धेरै पैसा होला, पैसै टिप्न जाने भन्ने हुन्छ नि त नेपालमा छँदा त, सामान्य स्तरका यी जागिरहरू भनेका त जागिरै होइनन् टाइपको हुने। अनि त्यस पछाडि कति सङ्घर्ष गरेर नाम निकालेको छ, तर पनि विदेशमा त रुखबाटै पैसा टिप्न पाइन्छ कि जस्तो किसिमको भान हुने, सायद त्यो भएर नै म जापान रोजेकी थिएँ एउटा रोजगारीको लागि।
योभन्दा 2 वर्ष अगाडिको कुरा होइन?
हजुर हो, आज लगभग 3 वर्ष पुग्न लाग्यो।
भनेपछि त तपाईँ त धेरै एउटा चाहिँ पत्रकारितामा निरन्तर एउटा चाहिँ एफएम टेलिभिजनहरूमा पनि तपाईँ अगाडि लेखहरू आफ्नो चाहिँ यो उठाउँदै आउनु भएको थियो।
यो धेरै बुझेको व्यक्तित्व तपाईँ पर्नुभयो होइन। यस्तो व्यक्तित्वले जापान जानुभन्दा अगाडि जापानको कुराहरू बुझ्नु भएन, जापानमा के छ यथार्थ भोगाई यता त्यो कुराहरू पनि तपाईँ अन्यलमा हुनुहुन्थ्यो भनेपछि एउटा चाहिँ सार्वजनिक रूपमा चाहिँ हाम्रो चाहिँ नेपालबाट जाने व्यक्तित्वहरू जसलाई जानकारी छैन जापानमा के छ, कसो छ, के गर्दा हुन्छ, त्यहाँ गएपछि कस्तो पीडा छ, कति दुःख छ होइन, त्यो कुराहरू उहाँले त पक्कै पनि बुझ्नु भएको छैन।
पक्कै पनि यस विषयमा मैले नेपालमा छँदा पत्रकारितामा केही कलम चलाउँदा रिपोर्टहरू बनाउने गर्थेँ। प्रायः चाहे ती कृषि सम्बन्धी रिपोर्ट हुन्, चाहे ती कुनै व्यावसायिक सफलताका कथाहरू हुन्, यस्तै किसिमका रिपोर्टहरू बनाउने क्रममा मैले पाउने गर्थेँ। कतिपय व्यक्तिहरू जो विदेशमा दुःख पाउनु भएको छ, दुःख पाएर फर्किनुहुन्छ, त्यसभन्दा पछाडि एउटा मेहनत गरेर भनौँ न मेहनत गर्नुपर्छ भन्ने उहाँहरूलाई फिल हुन्छ। त्यसपछि उहाँहरूले धेरै राम्रा किसिमका व्यवसायहरू फस्टाउनु भएको अथवा कृषिमै फेरि फर्किनु भएको त्यो किसिमको रिपोर्टहरूमा आफै बनाउने गर्थेँ। एउटा दुःख हुन्छ भन्ने त मलाई थाहा थियो, तर पनि जापान आएर यस्तो साह्रो दुःख हुन्छ त्यो चाहिँ मलाई फिल थिएन। दुःख गर्नुपर्छ थाहा थियो, तर पनि कामको क्याटेगोरी अब यो किसिमको हुन्छ। भनौँ न जापानमा आएर अब हाउस किपिङको काम गर्छु म, एउटा भनौँ न एउटा कामदार हुँ यहाँको लागि, हाउस किपिङको काम गर्छु भने जबकि नेपालमा कुनै उदाहरणको लागि स्कुलहरूमा हुन्छ नि लेखापाल अनि पियन भन्छ है, उहाँहरूले जस्तो कि टोयलेटहरू सफा गर्ने अथवा बढार्ने त्यो किसिमको काम गर्नेहरूलाई हाम्रो नेपाली समाजमा हेय भावले हेर्ने एउटा प्रचलन छ। त्यो हुनुहुन्छ नि अरूको बच्चा बच्चीहरूको दिशा पिसाब सोर्छ टाइपले हेर्ने गरिन्छ। त्यो किसिमको एउटा यहाँनिर आएर जापानमा आएर हाउस किपिङको काम गर्ने कर्मचारीले कामदारले पनि गर्ने त्यही त हो नि। आखिर काम त सानो ठुलो भन्ने केही पनि रहेन रहेछ। मलाई यहाँ आएपछि मात्रै त्यो किसिमको फिल भयो। सुरु सुरुमा काममा जाँदा त कसरी सोर्ने होला, त्यो किसिमको कसरी पुछ्ने होला, अब केही व्यवस्थित त पक्कै पनि हुन्छ नेपालमा, अलिकति व्यवस्था त्यो सिस्टम त छैन पक्कै पनि, तर पनि अब यो विकासको गतिमा चरमचुलीमा पुगेको देश पनि हो जापानमा भएको ठाउँ। सायद एउटा व्यवस्थापनको कुराहरूदेखि लिएर हरेक कुराहरू विकासको हरेक पूर्वाधारहरू हेर्छु, कामदार व्यवस्थापन कम्पनीहरूको देखि लिएर हरेक कुराहरू यति धेरै व्यवस्थित छन् यहाँका है। हेर्दाखेरि आफैलाई अचम्म लाग्छ, सोच्छु दिनदिनै आफ्नो देश पनि कहिले होला यसरी विकास हुने, कहिले हामी फर्किने वातावरण आउला, त्यो किसिमको पक्कै पनि लाग्छ। म देशमा भएको हुँदाखेरि यो किसिमको काम गरौँला भनेर यहाँ जापानमा छिरेको थिइनँ पक्कै पनि। र नेपालमा बस्नेहरूले पनि अब भनौँ न मेरै घर परिवारदेखि लिएर नेपालमा बस्ने जो कोही अरू पनि हुनुहुन्छ, जापान गएको छ भनेपछि आइफोन पठाइदे अथवा त्यो किसिमको के अब पैसा पठाइदे, आइफोन पठाइदे, ल्यापटप पठाइदे, अब केही गिफ्ट आइटम्सहरू त्यस्तो भन्नुपर्दा विशेष जन्मदिन भयो ल के पठाउने त भन्दा आइफोन पठाइदे, त्यो किसिमको कुराहरू गर्नुहुन्छ यहाँनिर। अब यदि म नेपालमा हुन्थेँ भने पनि मैले पनि भन्थेँ त्यो कुरा, तर यहाँ आएर दुःख सकेपछि आफूलाई पनि भोगाइले हरेक कुरा सिकाउँछ, सैद्धान्तिक ज्ञानले भन्दा व्यवहारिक ज्ञानले धेरै कुरा सिकाउँछ भन्ने कुरा यहाँ आएर पनि फिल भएको छ।
पक्कै पनि तपाईँले जो यथार्थ कुरा हो त्यसलाई चाहिँ बाहिर निकालिदिनु भएको छ। अब तपाईँको नजरमा त्यहाँ रहेका नेपालीहरूले भोगेको पीडा के कस्तो छ, यसलाई पनि अलिकति खुलाएर चाहिँ भनिदिनुहोस् न।
एकदमै, जब कि हामी ठुलो धन सम्पत्ति कमाउने आशमा भविष्यका ठुला सपनाहरू सजाउँदै जापान छिरिन्छ, सुरुमा नेपालबाट सोचेको जापान जस्तो सायद कसैलाई पनि हुँदैन जापान। एउटा मेहनत गर्नुपर्छ भन्ने एउटा भनौँ न एउटा मेहनत गरेपछि प्रतिफल पाइन्छ भन्ने चाहिँ पक्कै हो जापानमा, होइन? आफूले गरे अनुसार कडा परिश्रम गर्नुपर्छ, मेहनत गर्यो भने राम्रो छ जापान। यहाँबाट सिक्नुपर्ने कुराहरू, अनुशासनका पाठहरूदेखि लिएर हरेक कुरा राम्रा छन्। र भनौँ न समस्या यहाँ आउँदा डिपेन्डेन्ट होस्, चाहे त्यो विद्यार्थी भिसामा, स्टुडेन्ट भिसामा आएको किन नहोस् या कुक भिसामा आएको किन नहोस्, समस्या आफ्ना ठाउँमा सबैका आफ्ना तरिकाले समस्याहरू पक्कै पनि व्यक्त छन्। कतिपय समस्याहरू बाहिर देखिएका होलान्, कतिपयले आवाज उठाइरहनु भएको छ होला, कतिपय यत्तिकै गुपचुप राख्न पनि बाध्य हुनुभएको छ होला। अब हरेक सिचुएसन कन्डिसन त्यो हुन्छ नि त, भित्रभित्रै घुम्साउनु पर्ने त्यो पनि हुनसक्छ। जस्तै कुकहरूको सन्दर्भमा हेर्नुपर्दा धेरै घन्टा मेहनत गर्नुहुन्छ उहाँहरूले भने जति पारिश्रमिक हुँदैन।
त्यो किसिमको पनि अब आइहाल्नु भयो 12-15 लाख खर्च गरेर त्यो पनि असुली गर्नु पर्यो, त्यो किसिमले पनि उहाँहरू बोल्न सक्नुहुन्न। अनि उहाँहरूको भाषाको पनि समस्या हुन्छ। बाहिरी रेस्टुरेन्टहरूमा अब जापानिज खाइसाहरूमा छिर्नको लागि काम गर्ने भनेको इन्डियन नेपाली हो। अब त्यो किसिमको पारिश्रमिकमा पनि घन्टा अनुसार भनौँ न आफूले गरेको श्रम अनुसार पैसा नहुने त्यो किसिमको समस्या कुकहरूले पनि भोग्दै आउनुभएको छ। र विद्यार्थीहरूको समस्या पनि सुरुवातमा त्यस्तै देखिन्छ। जस्तै डिपेन्डेन्ट र स्टुडेन्ट भिजामा आउनेहरूको लागि चाहिँ जापान सरकारले हप्तामा 28 घन्टाभन्दा बढी काम गर्न नदिने सिस्टम छ। कानुन अनुसार जाने हो भने, भनौँ न यहाँको सिस्टम अनुसार सिस्टमेटिक तरिकाले जाने हो भने संसारको सबैभन्दा व्यस्त र महँगो सहर मध्येको मानिने यो जापानमा मात्रै 28 घन्टा काम गरेर त पानी, बिजुली, ग्यासदेखि लिएर घर भाडादेखि लिएर हरेक कुरा तिर्दा र खाँदै ठिक्क हुन्छ। त्यो घन्टाको हप्ताको 28 घन्टा काम गरेर त कदापि पनि पुग्दैन। त्यो कारण अवैधानिक तरिकाले पनि काम गर्नुपर्ने त्यस्तो किसिमको हुन्छ समस्याहरू। भाषाकै समस्या हुन्छ सुरुमा आउँदा त, नेपालबाट क्या होला जापान, अब त्यो किसिमको पैसा टिक्नै पाइन्छ, काम त हो नि भन्ने टाइपको एउटा मानसिकता हुन्छ भने यहाँ आउँदा बिल्कुलै फरक भइदिन्छ। भाषा सिकिसकेपछि र आफूले मेहनत गर्नुपर्छ आफ्नो भन्ने भावना जागृत भइसकेपछि चाहिँ पक्कै पनि सहज छ। जापानबाट सिक्नुपर्ने कुराहरू पनि धेरै छ। अझै मलाई त लाग्छ नेपालमा युवा जनशक्तिहरू यति धेरै भनौँ न बेरोजगार भइरहेको अवस्था छ, यत्तिकै अब समय बर्बादी गरिरहेको अवस्था छ। ती भनौँ न बेरोजगार युवा शक्तिहरूलाई यहाँ ल्याएर केही किसिमको के एउटा हुन्छ नि त काममा जाने अथवा यहाँका सिक्नुपर्ने कुराहरू सिक्ने हो भने, सिकेर फर्किने हो भने देशमा कति विकास हुन्थ्यो होला। त्यो पनि।
अहिले हाराहारीमा कति जति नेपालीहरू जोडिनु भएको छ जापानभित्र?
75,000 भन्दा बढी नेपालीहरू हुनुहुन्छ जापानमा अहिले। हजुर, पछिल्लो तथ्याङ्क त मलाई थाहा छैन, जे होस् म आउने समय 70,000 माथि हुनुहुन्थ्यो भने पक्कै पनि 80,000को हाराहारीमा हुनुहुन्छ।
80,000को हाराहारीमा भनेपछि एकदमै धेरै नै ठुलो सङ्ख्या हो यो, होइन?
एकदमै धेरै ठुलो सङ्ख्या हो।
यसमा पछिल्लो समयमा जापानको गतिविधिलाई निहाल्दाखेरि धेरै मिडियाहरूमा पनि आएको कुराहरू छ, नेपालीहरूले नेपालीलाई शोषण गरेको यस्ता कुराहरू पनि कतिपय देखा परेको छ।
हजुर।
यसमा कि थोरै भनिदिनुहुन्छ कि?
बिल्कुलै। केही हदसम्म यी कुराहरू भनेका सत्य हुन्। अब मिडियाहरूले पनि कतिपय कुराहरू पब्लिस गरिरहेको छ, कतिपय कुराहरू कतिपय समस्याहरू चाहिँ बाहिर आएका छन् भने कतिपय आउनै बाँकी छन्, त्यो पनि भएको छ। एउटा के हुन्छ भने नेपालीहरूले नेपालीहरू ठग्ने प्रविधिका मान्छेहरू जापानमा धेरै छन्। अब कतिपय केसहरू प्रहरी पुलिसहरूमा पनि परेका छन्, कतिपय बाहिर आएका छन्, कतिपय छैन। मैले भनिसकेँ यहाँलाई जानकारी गरेँ। त्यो भनौँ न एउटा नेपालीले नेपाली ठग्ने प्रविधिका मान्छेहरू पनि जापानमा धेरै छन्, व्याप्त छन् जस्तो लाग्छ। धेरै किसिमका प्रत्येक मिडियाहरूमा पब्लिस भएअनुसार समाचारहरू पनि नेपालीका विभिन्न आपराधिक गतिविधिहरू बढ्दो क्रममा रहेको र यस्तै किसिमका घटनाहरू पनि बढीभन्दा बढी आउन थालेको समाचारहरूले गर्दा पनि प्रष्ट हुन्छ कि यो किसिमका र नेपालीले नेपालीलाई नै सहयोग नगर्ने, असहयोगका भावनाहरू र डमिनेसन गर्ने एउटा हुन्छ नि त, शोषण गर्ने र ठग्ने प्रविधि पक्कै पनि पछिल्लो समय बढेकै हो जस्तो लाग्छ। र सम्बन्धित निकाय, राजदूतदेखि लिएर सम्बन्धित निकायको पनि अलिकति चासो र ध्यान नपुगेको हो कि जस्तो पनि लाग्छ।
कसरी नियन्त्रण गर्न सकिन्छ अनि यसमा चाहिँ सम्बन्धित जो व्यक्तित्व हुनुहुन्छ हाम्रो राजदूतावासमा चाहिँ जो राजदूतहरू हुनुहुन्छ उहाँहरूको पनि केही भूमिका यसमा हुनुपर्ने होइन र?
पक्कै पनि मलाई पनि लाग्छ राजदूतावास अब भनौँ न देशले नै यहाँका गैर आवासीय नेपालीहरूको लागि भनेर अब एउटा सुविधाकै लागि भनेर राखेको राजदूत र हो जस्तो लाग्छ होइन। अब नेपालीहरूकै समस्यामा समाधान गर्न लागेन भने त्यो राजदूतको पनि कुनै अर्थ हुन्छ जस्तो लाग्दैन। पक्कै पनि आवाज उठाइदिनु पर्ने अथवा त्यो आवाजहरू सुनिदिनु पर्ने हो राजदूतले, तर पनि चुस्त दुरुस्त छ कि जस्तो लाग्छ। एउटा त्यो भान भएको छ कतिपय नेपालीहरूका पीडामा अब राजदूतले पनि केही सुनेन, केही पनि गरेन, हाम्रो समस्याहरू हेरेन भन्ने खालका गुनासाहरू पछिल्लो समय धेरै आइरहेका छन्। त्यो आधारमा पनि राजदूतले ध्यान नदिएको हो कि जस्तो कता कता मलाई पनि भान भएको छ।
त्यसरी पनि पछिल्लो समय नेपालकी वरिष्ठ पत्रकारज्यू रवि लामिछानेज्यूको भ्रमण पनि भएको थियो जापानमा।
पक्कै पनि सञ्चारकर्मी रवि लामिछाने जापान भ्रमणमा आउनुभएको थियो। त्यति बेला जापान आउनुभएको थियो, उहाँको पनि केही एमहरू थियो होला। अनि खास त पत्रकार महासङ्घ जापानको अधिवेशनको त्यो कार्यक्रममा उहाँ आउनुभएको थियो। त्यस सन्दर्भमा उहाँ खोज अनुसन्धानका कुराहरू पक्कै पनि केही हदसम्म उहाँले गर्नुभएको हो। केही नेपालीहरूका आपराधिक गतिविधिहरू बढेको र यहाँको भनौँ न प्रशासन, पुलिस प्रशासनले जानकारी दिएको अनुसार यतिवटा 1100 समथिङ 35वटा घटनाहरूमा चाहिँ दर्ता भएको भन्ने कुरा पनि आएको थियो समाचारमा। सिधा कुरा जनतासँगकै टिमले त्यो किसिमको कुराहरू पब्लिस गरेको थियो। त्यसभन्दा पछि आएर चाहिँ यस विषयमा कुनै पनि समाचार मैले सुनेको छैन। यसभन्दा अगाडिको कुराहरू चाहिँ हामीलाई पनि अवगत छैन।
कुराहरू चाहिँ हामीलाई पनि अवगत छैन।
त्यही त, किन तपाईँ जापानमा हुनुहुन्छ, तपाईँले अहिले चाहिँ ई ग्लोबल नेपाली टेलिभिजन होइन, त्यसबाट पनि अहिले केही प्रसारण चाहिँ न्युजहरू दिने गर्नुहुन्छ। पक्कै पनि त्यहाँको लोकल समुदायमा चाहिँ पक्कै पनि त्यहाँ के भइरहेको छ, नेपालीहरूको गतिविधि हरेक कुराहरूलाई तपाईँले समेटेर यो चाहिँ प्रसारण गर्नुभएको पनि अहिले आजभोलि देखा परेको छ। यस विषयमा केही भनिदिनुहोस् न।
हो, म केही महिनादेखि नेप्लिज ग्लोबल न्युजसँग यहाँ भएका नेपाली समुदायमा नै जोडिन खोजिरहेकी हुँ। आफूले देशमा भएर केही गर्न नसके तापनि परदेशमै भए पनि देशकै लागि केही गरौँ न भन्ने उद्देश्यका साथ र आम सञ्चार सुरुदेखि नै बच्चादेखिको एउटा हुन्छ नि आफूलाई मनपर्ने विधा भएको भएर पनि म जापानमा रहेर पनि नेपालीहरूकै लागि केही हदसम्म आफूले जति सकिन्छ त्यो चाहिँ दिनुपर्छ अथवा थोरै हाम्रो अलिकति भए पनि केही गर्न सकौँ देशको लागि, त्यो भएर यहाँ भएका नेपालीहरूसँग जोडिन खोजिरहेकी हुँ। केही किसिमका समाचारहरू पनि सम्प्रेषण गरौँ यो समुदायलाई भनेर केही महिनादेखि चाहिँ म नेप्लिज ग्लोबल अनलाइन मिडिया मार्फत न्युज अपडेट प्रत्येक हप्ताको सोमबार चाहिँ राति 10 बजे प्रसारण गर्छौँ हामी। हप्ताको एक दिन भए पनि नेपालीहरूका गतिविधि र जापान भित्रका गतिविधि पनि नेपालीहरूलाई जानकारी गरौँ भन्ने उद्देश्यका साथ म त्यसमा पनि आबद्ध भएर काम गरिरहेकी छु। अब पक्कै पनि विदेशमा बसेर पत्रकारिता गर्नु त्यति सहज त पक्कै पनि छैन, काम गर्नुपर्छ किनकि सबैभन्दा महँगो सहर भएर पनि चिनिने गरिन्छ जापान। अब बिलदेखि लिएर हरेक कुराहरू तिर्नुपर्छ, देखि लिएर हरेक कुराहरू म्यानेज गर्नुपर्छ, घर परिवारदेखि लिएर सबै कुरा हेर्नु पर्यो। र पनि एउटा सुत्ने समय घटाएरै भए पनि आफ्नो रहर र नेपाली समुदायको लागि केही गरौँ न भन्ने उद्देश्यका साथ म अगाडि बढेको छु, अलिकति भए पनि समय मिलाएर। त्यही हो, केही हदसम्म अब नेपाली गतिविधिहरू समेट्ने प्रयास गर्छु सकेसम्म आफ्नो समयले भ्याएसम्म चाहिँ पक्कै पनि म नेपाली समुदायहरूमै नजिक हुन खोजिरहेको छु।
म नेपाली समुदायहरूमै नजिक हुन खोजिरहेको छु।
त्यसरी पनि तपाईँले यो गरिरहँदाखेरि केही असहज तपाईँले महसुस त गर्नुभएको छैन?
पक्कै पनि काम गर्ने सन्दर्भमा हाम्रो नेपाली समुदायको के हुन्छ भने कसैले राम्रो काम गर्न थाल्यो भने खुट्टा तान्ने प्रवृत्ति एकदमै बढी हुन्छ। नेपालमा त छँदैछ, विदेशमा अरूको गुलामी गर्ने ठाउँ, अझै भनौँ अनुशासन यति धेरै सिकाइने ठाउँ, शासनको पाठ धेरै सिक्नुपर्ने ठाउँमा आएर पनि नेपालीहरूको भनौँ न अलिकति कस्तो हुन्छ भने कसैले केही गर्न खोज्यो भने खुट्टा तान्ने हो। मलाई पनि त्यस्ता सामान्य धम्कीहरू कता कता आउन थालेका छन्, आउँछन्, त्यो सामान्य हो। म पक्कै पनि छाडा बोली, भ्रष्टाचारदेखि लिएर यस्ता भनौँ न समाजका विकृति विसङ्गतिहरू कहीँ कतै पनि म काम गर्ने ठाउँमा होस्, म हिँड्दै गर्दा बाटोमा होस् या म हेर्दै गर्दा ट्रेनमा होस्, त्यस्तो किसिमको गतिविधिहरू भयो भने चाहिँ मैले आवाज उठाउँछु नै, म बोल्छु। त्यहाँनिर बोल्दाखेरि भनौँ न हरेक मान्छेलाई हरेक किसिमको बानी व्यवहारहरू मनपर्छ भन्नु पनि छैन। हजुरलाई एउटा कुरा मन पर्ला, मलाई त्यो कुरा मन नपर्न सक्छ। त्यो किसिमले भन्नुहुन्छ मलाई पनि। मैले त्यहाँनिर जस्तै अब इक्जाम्पलको लागि परेको छ मलाई मेरै साथीहरू मध्येबाट एउटा भनौँ न आफूले पनि केही गर्न नसक्ने र गरेको पनि अब देख्न नसक्ने खुट्टा तानातानका प्रविधिका केही मान्छेहरूले त्यो किसिमको हो रवि लामिछानेसँग जोडेर मलाई पनि केही हदसम्म धम्क्याउने यस्तो किसिमको प्रयासहरू गर्नुभएको थियो। सक्सेस भने रवि लामिछानेले जस्तो गरेर देखान, यहाँनिर आएर पत्रकारिता गरेर के गर्छस् तैँले सामान्य एउटा अनलाइन मिडियामा भन्दै त्यो किसिमको एउटा च्यालेन्जहरू, अनि तेरो अनलाइन मिडिया बन्द गर्छु, तेरो अनलाइन मिडियामा म बेइज्जत गर्छु टाइपको यस्तो किसिमको वर्ड्सहरू पनि भन्नुहुन्थ्यो। यो किसिमको च्यालेन्जहरू पनि गर्नुहुन्थ्यो। अझै मलाई त उहाँको यो किसिमको च्यालेन्जहरूले चाहिँ अझै बढी ऊर्जा प्राप्त भएको छ, मैले अझै गर्नुपर्छ भन्ने आँट चाहिँ लिएर अगाडि बढेँ।
मैले अझै गर्नुपर्छ भन्ने आँट चाहिँ लिएर अगाडि बढिरहेको छु।
त्यसरी पक्कै पनि हामीले खोजेको यही नै हो। यस्ता कुराहरू हुँदाहुँदै पनि तपाईँ अगाडि बढ्ने प्रयासमा हुनुहुन्छ। जापानमा निरन्तर प्रयासमा लागिरहनुभएका एचबी ताम्राकार, ज्वाला सङ्ग्रौलाहरू पनि यसमा जोडिनु भएको छ। आजभोलि धेरै नै चर्चामा आउनु भएको छ। उहाँहरूको बारेमा के भन्न चाहनुहुन्छ? उहाँहरूले चाहिँ यथार्थ रूपमा जापानमा भएका गतिविधिहरूलाई बाहिर निकाल्न सक्षम हुनुभएको छ त अहिलेसम्म?
पक्कै पनि साथीहरू आफ्नै ठाउँबाट लागिरहनु भएको छ। अब एउटा जापानमा कस्तो हुन्छ भने फेरि अब समय कम भनौँ या हुन त अब 24 घन्टामा यहाँ पनि हुने 24 घन्टा हो, अरू ठाउँमा पनि 24 घन्टा हो, तर पनि एकदमै काममा व्यस्त हुनुपर्ने त्यो समस्या चाहिँ जापानमा अलिक धेरै बढी भएको हो कि जस्तो पनि मलाई फिल हुन्छ होइन। प्रत्येक सेकेन्डमा चल्नुपर्ने त्यो किसिमको त पक्कै नै हुन्छ। हो, साथीहरू लागि पर्नु भएको छ, साथीहरूले अपडेट गराइराख्नुहुन्छ, सामाजिक सञ्जाल हुन्छ अथवा अनलाइन मिडियाहरूबाट हुन्छ, साथीहरूको रिपोर्टहरू पनि म हेरिरहेको हुन्छु। समय मिलाएर ट्रेनमा यस्तै समय मिलाएर म हेरिरहेको हुन्छु, कतिपय अपडेट हुन्छु, कतिपय हुँदैन त्यो आफ्नो ठाउँमा, र यो समयले भ्याएसम्म चाहिँ म अपडेट भइरहेको हुन्छु। हो, साथीहरूले एकै भनौँ न ठाडो रूपमा प्रहार गर्नुहुन्छ। अब ज्वालाजीले पनि एकदमै कलम चलाउनुहुन्छ, एचबी ताम्राकार हुनुभयो, साथीहरूले गरिरहनु भएकै छ। अझै एउटा भनौँ न जापानबाट यो युवाहरूको टिमले चाहिँ राजकोट जहाँ सिटामोल नपाएर मान्छेहरू मर्ने गर्थे, अकालमै ज्यान जाने गर्थ्यो, यो किसिमको एउटा हस्पिटल निर्माणको लागि पनि जापानबाट धेरै ठुलो सहयोग गर्नुभएको छ। आफै अभियन्ता बनेर त्यो किसिमको त्यहाँसम्मको सहयोग जुटाउनु पनि हाम्रो देशको लागि राम्रो पक्ष हो जस्तो लाग्छ। यो पनि एउटा देशको लागि यी जुझारु युवाहरू सक्रिय भएकै देख्छु मैले त, आफ्नो ठाउँबाट भएको छ, यो नै ठुलो कुरा हो।
एकदमै।
भएको छ, यो नै ठुलो कुरा हो।
अहिले उहाँहरूले चाहिँ राष्ट्रकोटको अभियानपछि फेरि धुर्म सुन्तलीले सुरु गरेको क्रिकेट रङ्गशाला को लागि पनि उहाँहरू चाहिँ अगाडि बढ्दै हुनुहुन्छ।
पक्कै पनि एउटा देशले गर्नुपर्ने काम एउटा कोही
एकदमै सराहनीय काम उहाँले गर्दै हुनुहुन्छ।
पक्कै पनि एउटा देशले गर्नुपर्ने काम
अभियन्ता बनेर देशमा गर्नुपर्ने हाम्रो देशको विडम्बना भएको छ, तर पनि सरकारले गरेन भनेर पछि हट्नु चाहिँ हुँदैन। पक्कै पनि हाम्रो पनि साथ र समर्थन पक्कै पनि रहनेछ।
पक्कै पनि रहनेछ।
डेफिनेट। अब चाहिँ हामी प्रोग्रामको धेरै अन्त्यतिर पनि आइसकेका छौँ। धेरै लामो कुराकानी भयो, हामीले बुझ्ने प्रयास गऱ्यौँ जापानमा मैले भोगेको भोगाई। तपाईँले यो लेखबाट संसारभरि दर्शकहरूले चाहिँ दर्शकहरूको मञ्चमा बस्न सफल हुनुभएको थियो। धेरैले यो कुरालाई चाहिँ निहाल्नु भएको थियो, कस्तो रहेछ त त्यहाँको भोगाई, त्यहाँको बसाई, धेरैको एउटा चासोको विषय पनि थियो। पक्कै पनि यो चासोको विषय नेपालबाट जो जापानमा अहिले जाँदै हुनुहुन्छ उहाँहरूले पनि यो कुराहरूलाई बुझ्नुहुनेछ। अब नेपालबाट जो जापान जाँदै हुनुहुन्छ उहाँहरू अब जो नयाँ जो जाने क्रममा हुनुहुन्छ जो नेपालीहरू, उहाँहरूको लागि कस्तो सन्देश दिन चाहनुहुन्छ? नेपालमा आउनु अघि के कुराहरूमा ख्याल गर्नु पर्दो रहेछ, अनि यस्ता यस्ता विषयमा अलिकति जानकारी दिनुहोस् न।
पक्कै पनि जसरी मैले जापान आउनुभन्दा अगाडि धेरै सोचेको थिइनँ, जापान त पैसै टिप्न जाने हो टाइपको आफूलाई त्यो किसिमको भान हुन्थ्यो होइन, त्यो किसिमको सोच्ने गर्थेँ। तर वास्तवमा नेपालबाट सोचेको जापान र जापान आइसकेको जापान त्यो चाहिँ बिल्कुलै फरक लाग्न सक्छ।
जस्तो कि अब कतिपय साथीहरूले मैले एउटा लेख लेखेँ, लेख पब्लिस भयो मिडियाहरूमा, त्यसभन्दा पछाडि आफूले भनौँ न लेख पढिसकेपछि मलाई आत्महत्या गर्न मन लाग्यो, मलाई पनि यो किसिमको परेको छ, यो किसिमको मलाई पनि परेको छ, साथीहरूले त्यो किसिमले औल्याइदिनु भयो। त्यो किसिमको पक्कै पनि हुन्छ जो कि नेपालबाट हुन्छ नि एउटा धेरै सपनाहरू सजाउँदै यहाँ आउनुभएको छ। नेपालमा लोकसेवा पढ्ने विद्यार्थीहरू अथवा नेपालमा सरकारी जागिरका विद्यार्थीहरू अहिले अझै जापानमा कामदार ल्याउने, नेपाली कामदार ल्याउने भन्ने सम्झौता भयो। त्यसभन्दा पछाडि सरकारी जागिर छोडेर कन्सल्टेन्सीहरूको भनौँ न जापानमा यति धेरै कमाउन पाइन्छ, यति धेरै आम्दानी हुन्छ भन्ने एउटा कन्सल्टेन्सीहरूले पनि त्यो किसिमको भ्रम सिर्जना गरिदिने र त्यो किसिमको भ्रममा नेपाली युवाहरू पनि लाग्ने। त्यो भएको हुँदा सरकारी जागिर छोडेर कतिपय सुनिरहेकी छु, सरकारी जागिर छोडेर पनि त्यो जापानिज शिक्षा अध्ययनको लागि कन्सल्टेन्सीहरू धाएका उदाहरणहरू पनि छन्, धाएको कुराहरू पनि सुन्दै आइरहेको छ, हामी पाइरहेका छौँ त्यो। अब हामीलाई सोध्नुहुन्छ, हामीलाई सोद्धाखेरि हामीले यहाँ जे छ त्यो किसिमको बताइदिनु पर्यो। कन्सल्टेन्सीहरूले चाहिँ यति कमाउन पाइन्छ यस्तो हो भन्ने एउटा भ्रमात्मक कुराहरू ल्याइदिनुहुन्छ। त्यसभन्दा पछाडि हामी झुट हुनुपर्ने अवस्था त्यो पनि भएको छ अहिलेको सन्दर्भमा हेर्नुपर्दा। साथीहरू, जो जसले यो भिडियो हेर्दै हुनुहुन्छ, स्कट नेपालको यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ, नेपालबाट सोचे जस्तो पक्कै पनि विदेश छैन, विदेशको जुनसुकै ठाउँ होस् पक्कै पनि छैन जस्तो लाग्छ। किनकि विदेश गएपछि दुःख गर्नुपर्छ, मैले परिश्रम गर्ने हो, मैले दुःख गर्न सक्छु, मैले केही गर्छु भन्ने आँट छ तपाईँहरूमा, भनौँ न त्यो आँट निकाल्नुहुन्छ भने चाहिँ तपाईँहरू आउनुहोस्। Welcome to you in Japan. धेरै कुराहरू सिक्नुपर्ने पाठहरू पनि धेरै छन्। अब असहयोगी भनेर भनौँ न मलाई नै परेको जस्तो हरेक कुराहरू नहोला, किनकि तपाईँले भाषामा सहजता नेपालबाटै बनाएर आउनुभयो भने भाषाको समस्या ठुलो हो यहाँको लागि जस्तो लाग्छ। तपाईँले अलिकति भाषामा पनि ध्यान दिएर पढेर भाषाको बेस बनाएर र मैले मेहनत गर्न सक्छु भन्ने किसिमको आफूलाई प्रिपरेसन गरेर आइदिनु भयो भने चाहिँ पक्कै पनि जापान आफूको लागि पनि सहज हुनेछ र तपाईँले सोचेको कुराहरू पुरा गर्न पनि सक्नुहुन्छ र केही सिकाइ पनि पक्कै पनि हुनेछ जापानमा।
आफूको लागि पनि सहज हुनेछ र तपाईँले सोचेको कुराहरू पुरा गर्न पनि सक्नुहुन्छ र केही सिकाइ पनि पक्कै पनि हुनेछ जापानबाट।
बेसरी पनि यो धेरै धेरै धन्यवाद हजुरलाई यो जानकारीको लागि। तपाईँले भोगेको पीडा, तपाईँले देखेको यो कुरा सबै जानकारी दिनुभयो, एउटा यथार्थ होइन त्यहाँ चाहिँ जो भइरहेको छ। अब अलिकति हामी फरक पाटोमा जोडिने क्रममा छौँ। अब तपाईँ पत्रकारिताको साथसाथमा एउटा साहित्यकार, कविता, लेख वाचन यो पनि गर्नुहुन्छ।
साहित्य मलाई स्कुल पढ्दादेखि नै अलिकति मनपर्ने र रुचिको विषय पनि हो।
अब अलिकति थोरै यतातिर जोड्यौँ न।
त्यो भएर म साहित्यिक कार्यक्रमहरूमा पनि, जस्तै अन्तर्राष्ट्रिय नेपाली समाज जापान च्याप्टरले पनि जापानमै पनि केही किसिमका कार्यक्रमहरू राख्ने गर्छ। म कार्यक्रमहरूमा पनि समयले भ्याएसम्म चाहिँ जाने गर्छु। धेरै कलम त म चलाउँदिनँ, तर सुन्न चाहिँ मलाई एकदम मनपर्छ। म आज चाहिँ एउटा कविता वाचन गर्न चाहन्छु है त। म जापान आइसकेपछि नै अब जब कि नेपालबाट जापान छिरेँ, त्यसभन्दा पछाडि यहाँको विकास, यहाँको भनौँ न हरेक किसिमका विकासहरू यस्तो चरमचुलीमा देख्छु। अझै देश छोडेको दिनदेखि नै नेपालप्रतिको एउटा नेपाल आमाप्रतिको, नेपालप्रतिको माया भनौँ न एउटा उत्प्रोत भएर आउने कि अब यति धेरै विकास गर्नु। एनी टाइम कि प्रत्येक समयमा सोचिरहन्थेँ कि हाम्रो देश पनि यहाँसम्मको विकास कहिले होला। ती राजनीतिमा ठप्प भएका ती कुर्सीहरू अनि ती राजनीतिमा अस्तव्यस्त भएको देश हेरेर कम्पेयर गर्ने गर्थेँ म। त्यसै सन्दर्भमा लेखेको एउटा कविता छ, त्यो वाचन गर्न चाहन्छु। यता परदेशमा सेकेन्डको रफ्तारमा दौडिएका ट्रेनहरू हेर्छु, यता परदेशमा सेकेन्डको रफ्तारमा दौडिएका ट्रेनहरू हेर्छु, उता घरदेशमा राजनीतिमा भाँडिएका तिनै ठप्प कुर्सी हेर्छु।
रफ्तारमा दौडिएका ट्रेनहरू हेर्छु, उता घरदेशमा राजनीतिमा भाँडिएका तिनै ठप्प कुर्सीहरू हेर्छु।
कठै बिचरा मेरो देश, कठै बिचरा मेरो देश, प्राकृतिक स्रोतको धनी भए नि विकासको अभावमा रोइरहेछ।
कठै बिचरा मेरो देश, कठै बिचरा मेरो देश, प्राकृतिक स्रोतको धनी भए नि विकासको अभावमा रोइरहेछ।
नेताज्यू सक्छौ कुर्सीको खेल छोडी विकास गर, सक्दैनौ विकासको चाहनाले तडपिएका परदेशीहरूको तडपाईको मूल्य तिर।
नेताज्यू सक्छौ कुर्सीको खेल छोडी विकास गर, सक्दैनौ विकासको चाहनाले तडपिएका परदेशीहरूको तडपाईको मूल्य तिर।
नेताज्यू सक्छौ विकास गर, सक्दैनौ विकासको चाहनाले तडपिएका परदेशीहरूको तडपाईको मूल्य तिर।
नेताज्यू सक्छौ विकास गर, सक्दैनौ विकासको चाहनाले तडपिएका परदेशीहरूको तडपाईको मूल्य तिर।
विदेशी
विदेशी
मुलुकमा खरायोको तालमा विकास भएकै देख्छु, नेपालमा नेता मिटिङ बस्ने उठ्ने ड्युटी दोहोऱ्याएकै देख्छु।
मुलुकमा खरायोको तालमा विकास भएकै देख्छु, नेपालमा नेता मिटिङ बस्ने उठ्ने ड्युटी दोहोऱ्याएकै देख्छु।
कठै बिचरा मेरो देश।
कठै बिचरा मेरो देश।
प्राकृतिक स्रोतको धनी भए नि विकासको अभावमा रोइरहेछ।
प्राकृतिक स्रोतको धनी भए नि विकासको अभावमा रोइरहेछ।
नेताज्यू सक्छौ कुर्सीको खेल छोडी विकास गर, सक्दैनौ विकासको चाहनाले तडपिएका परदेशीहरूको तडपाईको मूल्य तिर।
नेताज्यू सक्छौ कुर्सीको खेल छोडी विकास गर, सक्दैनौ विकासको चाहनाले तडपिएका परदेशीहरूको तडपाईको मूल्यतिर।
सपनामा स्विजरल्यान्ड बनाए पनि विपनीमा सुन्दर नेपाल बनाउन सकेनौ।
सपनामा स्विजरल्यान्ड बनाए पनि विपनीमा सुन्दर नेपाल बनाउन सकेनौ।
कठै बिचरा मेरो देश।
कठै बिचरा मेरो देश।
नेताज्यू सक्छौ कुर्सीको खेल छोडी विकास गर, सक्दैनौ विकासको चाहनाले तडपिएका परदेशीहरूको तडपाईको मूल्यतिर।
नेताज्यू सक्छौ कुर्सीको खेल छोडी विकास गर, सक्दैनौ विकासको चाहनाले तडपिएका परदेशीहरूको तडपाईको मूल्यतिर।
बलात्कार, भ्रष्टाचार, शोषण जसलाई जे मन लाग्यो त्यही गरे हुने।
बलात्कार, भ्रष्टाचार, शोषण जसलाई जे मन लाग्यो त्यही गरे हुने।
बलात्कार, भ्रष्टाचार, शोषण जसलाई जे मन लाग्यो त्यही गरे हुने।
बलात्कार, भ्रष्टाचार, शोषण जसलाई जे मन लाग्यो त्यही गरे हुने।
राजनीतिमा राजनीतिक संरक्षणमा घुसियाहरू भित्र भित्रै चुपचाप छोपिने।
राजनीतिमा राजनीतिक संरक्षणमा घुसियाहरू भित्रभित्रै चुपचाप छोपिने।
कठै बिचरा मेरो देश, कठै बिचरा मेरो देश।
कठै बिचरा मेरो देश, कठै बिचरा मेरो देश।
कानुनको कटघराभित्र ल्याई कारबाही अगाडि बढाऊ, आफ्नो खोबिठो छैन ठाउँ छोड अनि ती बेरोजगार युवालाई भिडाऊ।
कानुनको कटघराभित्र ल्याई कारबाही अगाडि बढाऊ, आफ्नो खोबिठो छैन ठाउँ छोड अनि ती बेरोजगार युवालाई भिडाऊ।
नेता सक्छौ कुर्सीको खेल छोडी विकास गर, सक्दैनौ विकासको चाहनाले तडपिएका परदेशीहरूको तडपाईको मूल्य तिर।
नेताज्यू सक्छौ कुर्सीको खेल छोडी विकास गर, सक्दैनौ विकासको चाहनाले तडपिएका परदेशीहरूको तडपाईको मूल्य।
देशको यो राजनीतिक खेल देख्दा लाखौं नेपाली विदेशमा गुलामी गर्दैछन्।
देशको यो राजनीतिक खेल देख्दा लाखौं नेपाली विदेशमा गुलामी गर्दैछन्।
देशको यो राजनीतिक खेल देख्दा लाखौं नेपाली विदेशमा गुलामी गर्दैछन्।
देशको यो राजनीतिक खेल देख्दा लाखौं नेपाली विदेशमा गुलामी गर्दैछन्।
कुनै डाटा छ तिमीसँग?
कुनै डाटा छ तिमीसँग?
दैनिक कति हजार नेपाली कुन भेलबाट मर्दैछन्?
दैनिक कति हजार नेपाली कुन भेलबाट मर्दैछन्?
कठै बिचरा मेरो देश, कठै बिचरा मेरो देश।
कठै बिचरा मेरो देश।
नेताज्यू सक्छौ विकास गर, सक्दैनौ विकासको चाहनाले तडपिएका परदेशीहरूको तडपाईको मूल्य तिर। सक्दैनौ विकासको चाहनाले तडपिएका परदेशीहरूको तडपाईको मूल्य तिर। धन्यवाद।
धेरै धेरै मिठो देशप्रतिको यो कविता तपाईँकी आफ्नै रचना थियो यो?
हजुर, एकदमै आफैले लेखेको कविता।
कसरी लेख्न सक्नुहुन्छ यो? यति कसरी लेख्न सक्नुहुन्छ, कसरी सम्भव छ?
पक्कै पनि देश छोडेर आउँदाको दिनदेखि नै देशप्रति एकदमै माया जागेर आउँछ। यो मलाई मात्र नभएर देशको चिन्ता गर्ने हरेक युवा नेपालीहरूको लागि हो। यहाँनिर प्रत्येक सेकेन्डमा सेकेन्डै रफ्तारमा ट्रेनहरू दौडिन्छन्, त्यसै अनुसार चल्नुपर्छ, त्यसै अनुसार काम गर्नुपर्छ। उता घर देशमा हेर्छु, सरकारी जागिर खाएका ती देश बनाउनकै लागि आउनुभएका नेताज्यूहरू कुर्सीकै खेलमा दौडिनुहुन्छ, घुम्नुहुन्छ। त्यसै गर्दा चित्त दुखेर आयो। त्यसभन्दा पछाडि मैले यो कविताको सिर्जना गरेकी थिएँ। त्यस्तै नेपालसँगै जोडेर एउटा गजल लेखेकी थिएँ, त्यो पनि वाचन गर्नु। अधुरो जिन्दगीका कथा खै कसलाई सुनाऊ, अधुरो जिन्दगीका कथा खै कसलाई सुनाऊ, आमा रोइरहेछिन् उता खै कसलाई सुनाऊ, अधुरो जिन्दगीका कथा खै कसलाई सुनाऊ। नभोगेको मात्रै हो महसुस त पक्कै गर्छन् डाक्टर, नभोगेको मात्रै हो महसुस त पक्कै गर्छन् डाक्टर, छटपटिएकी सुत्केरीको व्यथा खै कसलाई सुनाऊ, अधुरो जिन्दगीका कथा खै कसलाई सुनाऊ। मोरो पर्दा छिमेकमा मलामी पनि रोइरहेछन् सबै, मोरो पर्दा छिमेकमा मलामी पनि रोइरहेछन् सबै, त्यसै बखत तिम्रो बिहेको बेता खै कसलाई सुनाऊ, अधुरो जिन्दगीका कथा खै कसलाई सुनाऊ। गाउँ छँदा म अन्तिम शेरमा छु। सिमजुरो आउँदैन सिक्नुपर्छ सबै भन्नुहुन्थ्यो मेरा बाले, सिमजुरो आउँदैन सिक्नुपर्छ सबै भन्नुहुन्थ्यो मेरा बाले, हुन त मान्छे नै हुन् सिक्दैनन् सभ्यता खै कसलाई सुनाऊ, अधुरो जिन्दगीका कथा खै कसलाई सुनाऊ, आमा रोइरहेछिन् उता खै कसलाई सुनाऊ, आमा रोइरहेछिन् उता खै कसलाई सुनाऊ।
खै कसलाई सुनाऊ।
धन्यवाद।
धन्यवाद।
धेरै धेरै मिठो, एकदमै भावुक बनाउने यो कविता। पक्कै पनि धेरै दर्शकहरू भावुक हुनुहुनेछ भन्ने मलाई लाग्छ। यो लेख्दाखेरि पक्कै पनि तपाईँलाई आफ्नो आमाको याद आएको होला हैन?
पक्कै पनि म देशप्रति नै पछिल्लो समय अझै देशबाट परदेश हुँदा घर देशको धेरै याद आउँछ।
पक्कै पनि म देशप्रति नै पछिल्लो समय अझै देशबाट परदेश हुँदा घर देशको धेरै याद आउँछ, काम गर्दा होस् या हरेक केही गर्दा होस्, विकासको कुरा देख्दाखेरि होस् या हरेक जे गर्दा पनि घर देशको एकदमै याद आउँछ र लेखाइ पनि त्यस्तै त्यस्तै हुँदो रहेछ।
काम गर्दा होस् या हरेक केही गर्दा होस्, विकासको कुरा देख्दाखेरि होस् या हरेक जे गर्दा पनि घर देशको एकदमै याद आउँछ र लेखाइ पनि त्यस्तै त्यस्तै हुँदो रहेछ। पछिल्लो समय म परदेश र घर देशलाई जोडेर नै गजल कविताहरू लेख्ने गरेको छु।
पछिल्लो समय म परदेश र घर देशलाई जोडेर नै गजल कविताहरू लेख्ने गरेको छु।
हजुर, अब अलिकति पारिवारिक माहौलतिर कति लामो छ त हजुरको जापानको बसाइ, के गर्दै हुनुहुन्छ, नेपाल फर्किने कति लामो बसिन्छ, के छ अलिकति आफ्नो बारेमा बताइदिनुहोस् न।
पक्कै पनि परदेशमा बसेर यसरी पसिना र श्रम गरेर पक्कै पनि हामीलाई पुग्दैन।
पक्कै पनि परदेशमा बसेर यसरी पसिना र श्रम गरेर पक्कै पनि हामीलाई पुग्दैन।
नेपालमै फर्केर आफ्नै देशमा केही गर्नुपर्छ भन्ने मानसिकता छ।
नेपालमै फर्केर आफ्नै देशमा केही गर्नुपर्छ भन्ने मानसिकता छ।
हेरौँ अब आफू आफ्नो घर बनेपछि अरूको घर बनाउनुपर्छ।
हेरौँ अब आफू आफ्नो घर बनेपछि अरूको घर बनाउनु पर्छ।
पक्कै पनि आफ्नो जग अलिकति बलियो भइसकेपछि र नेपालमा के गर्नुपर्छ भन्ने मानसिकता त हिजोदेखि नै थियो, आजबाट होइन।
पक्कै पनि आफ्नो जग अलिकति बलियो भइसकेपछि र नेपालमा के गर्नुपर्छ भन्ने मानसिकता त हिजोदेखि नै थियो, आजबाट होइन।
नेपालमा के गर्ने किसिमको एउटा इन्भाइरोमेन्ट एडजस्ट गरेर छिटै नेपाल फर्किन्छु जस्तो लाग्छ।
नेपालमा के गर्ने किसिमको एउटा इन्भाइरोमेन्ट एडजस्ट गरेर छिटै नै नेपाल फर्किन्छु जस्तो लाग्छ।
अब हामी प्रोग्रामको अन्तिमतिर आइसकेका छौँ। केही कुराहरू यहाँलाई भन्न लागेको छुटेको छ भने हाम्रो दर्शकहरूलाई बताइदिन सक्नुहुन्छ।
पक्कै पनि अब खास त विशेष मैले जापानका भोगाइका केही अनुभवहरू सेयर गर्ने मौका पनि पाएँ। यस अर्थमा स्कट नेपालप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, आभारी रहेँ। जो नेपालबाट जापानको लागि आउने जुन युवा साथीहरू हुनुहुन्छ, सपना देखेर आउँदै हुनुहुन्छ, जापानमा यति धेरै हुन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ सोचेर आउँदै हुनुहुन्छ, उहाँहरूलाई यति मात्रै भन्छु कि भाषाको चाहिँ बेस बनाउनुहोस् र मैले मेहनत गर्छु र केही कुरा सिक्छु, पैसा मात्रै कमाउने मात्र नभएर मैले केही कुराहरू सिक्छु र केही गर्छु भन्ने आँट लिएर भाषाको बेस चाहिँ अलिकति बनाएर आउनुहोस् भन्न चाहन्छु। र स्कट नेपाल हेरेर बस्नुभएका तमाम दर्शकवृन्दलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र आफ्ना केही अनुभवहरू सेयर गर्ने मौका दिनुभएकोमा स्कट नेपालप्रति पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सेयर गर्ने मौका दिनुभएकोमा स्कट नेपालप्रति पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो दर्शकबिनहरूले। अब हामी छुट्टिने क्रममा छौँ। पक्कै पनि हाम्रो लेखिका पत्रकार लक्ष्मी पौडेल घिमिरेज्यूलाई यहाँहरूले सामाजिक सञ्जालमा फलो पनि गर्न सक्नुहुनेछ। उहाँका लेखहरू निरन्तर रूपमा सामाजिक सञ्जालमा पनि आउने क्रममा छन्। उहाँले समाचारहरू जापानमा भएको गतिविधि नेपालीहरूलाई समेटेर निरन्तर रूपमा लिएर आइराख्नु भएको छ। हस् त लक्ष्मीज्यू, अब हामी छुट्टिने क्रममा छौँ। अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
धेरै धेरै धन्यवाद स्कट नेपाल टिमलाई नै आभारी छु। मेरा मनमा लागेका कुराहरू र जापान भोगाइक विषयमा केही कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद त दिनैपर्छ। अब भनौँ न, यो अन्तर्वार्ता हेरिसकेपछि चाहिँ जापानमा एउटा दुःख, यसको पीडा मात्रै छचल्काइदिन स्कट नेपालले लियो भन्ने भान चाहिँ नहोस्, किनकि तपाईँलाई यो किसिमको एउटा उत्प्रेरणा भनौँ न, एउटा प्रेरणाको स्रोत पनि बन्न सकोस् यो अन्तर्वार्ता भन्न चाहन्छु। र भाषाको चाहिँ जापान आउने तर्खरमा हुनुहुन्छ कतिपय साथीहरू, उहाँहरूले चाहिँ भाषाको बेस र परिश्रम गर्छु भन्ने आँटले चाहिँ जापान आउनुहोला। जापानमा नभएकै चाहिँ केही होइन, अब भनौँ न, अब सिक्ने कुराहरू पनि धेरै छन् जापानमा। अनुशासनको पाठदेखि लिएर हरेक ठाउँमा यति धेरै गल्ती बिनामै सरी भनेर शिर झुकाउने हरू भनौँ न, ती जापानिजहरूबाट म आफै पनि कति धेरै प्रभावित हुन्छु। जति छोरी हुनुमा, हाम्रो समाजको छोरी हुनुमा सहजता हुन्छ, त्यो नमस्ते गर्दा हुन्छ भने बुहारी हुनुमा अलिकति शिर झुकाउनु ढोग्नुपर्छ। त्यस्तै भने चाहिँ म पनि देश छोडेर परदेशमा छिरेपछि नेपालको छोरी र जापानको बुहारी जस्तै आफूलाई कम्पेयर गर्न चाहन्छु। त्यो किसिमले एउटा भाषादेखि लिएर हरेक कुरा आफूलाई अब्बल बनाउन चाहनुहुन्छ, त्यो किसिमको भनौँ न मेहनत गर्छु भन्ने आँट लिएर चाहिँ जापान आउनुहोस् भन्न चाहन्छु। र अन्तर्वार्ता यो हेरेर हामीलाई साथ दिनुभएकोमा धेरै दर्शकवृन्दहरू जसले हेरेर साथ दिनुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
र अन्तर्वार्ता यो हेरेर हामीलाई साथ दिनुभएकोमा धेरै दर्शकवृन्दहरू जसले हेरेर साथ दिनुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार। हस्, नमस्कार, धन्यवाद।
हस् त, नमस्कार। नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।